नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई तपाईले कसरी अनलाइनबाट नै घरमै बसेर अफिसमा लाइनमा नबसिकन कसरी तपाईले चाहिँ पुलिस रिपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ भनेर सिकाउनेवाला छु। त्यसको लागि तपाई फर्स्टमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा गुगलमा जानुपर्ने हुन्छ र तपाईले सर्च गर्नुपर्ने हुन्छ नेपाल कन्सुलर भनेर चाहिँ। नेपाल कन्सुलर भनेर सर्च गरिसकेपछि अब टपमा यहाँ एउटा वेबसाइट आउँछ, डिपार्टमेन्ट अफ कन्सुलर सर्भिस भनेर चाहिँ यहाँ। अब यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अब तपाई विदेश जाँदै हुनुहुन्छ भने चाहिँ तपाईको लागि यो पुलिस रिपोर्ट चाहिँ अनिवार्य रूपमा चाहिन्छ हैन। त्यसको लागि चाहिँ सजिलो होस् भनेर चाहिँ यही यहाँ एउटा नोटिस पनि छोडेको छ अहिले यो वेबसाइटमा। भदौको 13 गतेबाट चाहिँ सम्पूर्ण कुरा चाहिँ अनलाइनबाट नै गर्नु मिल्ने, लाइनमा नबसिकन अफिसमा नगइकन चाहिँ तपाईले चाहिँ मोबाइलबाट नै अनलाइनबाट ल्यापटपबाट नै तपाईले चाहिँ यसको लागि चाहिँ तपाईले एप्लिकेसन दिन सक्नुहुन्छ। सो यो नोटिस पनि तपाईले चाहिँ पढ्न सक्नुहुन्छ है। सो अब यसमा आइसकेपछि यो वेबसाइटमा आइसकेपछि अब तपाईले चाहिँ यहाँ यो डाइरेक्ट तपाईले चाहिँ गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ है। nepalconsular.gov.np भनेर सर्च गर्न सक्नुहुन्छ। अब यहाँ तपाई तल आउनुहोस् र तलपट्टि यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ online application for police clearance certificate भनेर भनेको छ। यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिदिइसकेपछि अब तपाईको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँ चाहिँ यसमा क्लिक गरिदिएर नेक्स्ट गरिदिनुहोस् है। सो अब यहाँ चाहिँ तपाईले अब क्याप्चा हान्नुपर्ने हुन्छ। क्याप्चा चाहिँ तपाई रोबोट हो कि होइन भनेर चेक गर्नको लागि हो। अब यही नै टाइप गरिदिनु पर्ने हुन्छ, तपाईको अगाडि जे आउँछ त्यही टाइप गरिदिनुहोस्, RVEQ है। त्यसपछि यसलाई सबमिट गरिदिनुहोस्। सबमिट गरिदिइसकेपछि अब तपाईले एउटा फर्म भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ युजर रजिस्ट्रेसन भनेको छ, तपाईको नेम लेखिदिनुहोस्, तपाईको पासपोर्ट नम्बर अब तपाईलाई नै थाहा हुन्छ हैन। प्रोभिन्स भनेको तपाईको प्रदेश नम्बर, त्यसै गरी तपाईको जिल्ला डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोस्, तपाईको चाहिँ नगरपालिका सिलेक्ट गर्नुहोस् अथवा गाउँपालिका के छ त्यो सिलेक्ट गर्नुहोस्, तपाईको फोन नम्बर चाहिँ करेक्ट हान्नुहोला र तपाईले चाहिँ आफ्नो पासपोर्टको फ्रन्टको फोटो चाहिँ तपाईले चाहिँ यहाँ सबमिट गर्नुपर्ने हुन्छ। 1 MB भन्दा तलको हुनुपर्छ भनेको छ है। म्याक्सिमम साइज चाहिँ 1 MB सम्मको हुनुपर्छ भन्ने छ। त्यसपछि अब सेकेन्ड स्टेप आउँछ, त्यहाँ चाहिँ डकुमेन्टहरू अपलोड गर्न माग्छ। त्यसपछि लास्ट स्टेपमा तपाईले प्रिभ्यू गर्नुपर्ने हुन्छ हैन। यति गरिसकेपछि तपाईको चाहिँ के भयो भन्दाखेरि एप्लाई त गर्नुभयो तपाईले पुलिस रिपोर्टको लागि। अब तपाईले भेरिफाई गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि तपाईलाई चाहिँ तपाईको जुन फोन नम्बर चाहिँ तपाईले रजिस्टर गर्नुभएको छ नि, त्यो फोनमा चाहिँ एउटा रिफरेन्स कोड आउँछ। कोड आइसकेपछि अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दा फेरि त्यही वेबसाइटमा आउने। वेबसाइटमा आइसकेपछि कहाँ जाने, अघिकै प्रोसेस गर्ने है। अनलाइन application for police clearance रिपोर्टमा जाने। त्यसपछि अब तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ अब त तपाईले के गर्नु पर्यो, पेमेन्ट गर्नुपर्ने हुन्छ नि त हैन। अब एडिट पनि गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ एडिट, यहाँ रिफरेन्स नम्बर तपाईलाई दिन्छ कि तपाईले फर्म भरिसकेपछि, र तपाईको सिटिजनसिप नम्बर अथवा पासपोर्ट नम्बर हालेर सबमिट गर्नुपर्ने हुन्छ। र अब तपाईको थर्ड स्टेप भनेको चाहिँ तपाईले पेमेन्ट गर्ने हो नि त। अनलाइनबाटै तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि पनि के गर्ने भन्दाखेरि तपाईको रिफरेन्स नम्बर तपाईको मोबाइलमा आएको हुन्छ, त्यो हान्ने, तपाईको फोन नम्बर हान्ने र यसलाई सबमिट गरिदिइसकेपछि तपाईले चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। कति पैसा माग्छ है, तपाईले डाइरेक्ट कनेक्ट आइपिएस चलाउनुहुन्छ भने कनेक्ट आइपिएसबाट पनि पेमेन्ट गर्नु मिल्यो अनलाइनबाट नै। यदि तपाईको ग्लोबल आइएमई ब्याङ्क छ भने चाहिँ तपाईले ग्लोबल आइएमईको मोबाइल ब्याङ्किङबाट पनि मिल्यो। त्यसै गरी अब तपाईले चाहिँ सिधै ग्लोबल आइएमई ब्याङ्कको ब्रान्चमा गएर पनि तपाईले चाहिँ तिर्नु मिल्यो। र यदि तिरिसकेपछि चाहिँ अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो अफिस, यो कन्सुलरको अफिस चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। अब अफिसको लोकेसन तपाईलाई हेर्न मन लाग्यो भने चाहिँ अब तपाईले के गर्न सक्नुहुन्छ भन्दा यो वेबसाइट छ, यो वेबसाइटमा आएर तपाईले चाहिँ यहाँ मेन्युमा आएर सम्पर्क ठेगानामा क्लिक गरिदिनुहोस्। यहाँ तलपट्टि यहाँ हेर्नुहोस्, यी फोन नम्बरहरू छ, तपाईले फोन गरेर पनि केही डाउटहरू छ भने डाइरेक्ट अफिसको कर्मचारीहरूसँग बुझ्न सक्नुहुन्छ। त्यसै गरी अब यो एड्रेस कहाँ रहेको छ भन्दा नेपाल सरकार परराष्ट्र मन्त्रालय नारायणहिटी काठमाडौँ नेपाल भनेको छ। यहाँ सम्पर्क नम्बरहरू दिएको छ, टाइमहरू दिएको छ हैन। जस्ट यो भिडियो चाहिँ तपाईहरुलाई मैले जानकारी दिनको लागि बनाए, रेकर्ड गराएको थिएँ। अब चाहिँ सजिलैसँग तपाईले चाहिँ पुलिस क्लियरेन्स रिपोर्ट चाहिँ बनाउन सक्नुहुन्छ अनलाइनबाट नै। तर तपाई एकचोटि चाहिँ के गर्नुपर्ने हुन्छ, भिजिट चाहिँ गर्नुपर्ने हुन्छ है। यो रिपोर्ट लिनको लागि चाहिँ अफिस चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। तपाई लाइनमा गएर बस्नु पर्दैन। तपाईले अनलाइनबाट फर्म भरिसकेपछि चाहिँ तपाईले लाइन नबसिकन अब तपाईले चाहिँ एउटा लेटर लिन मात्रै तपाई अफिस गए पुग्छ।
सो थप जानकारीको लागि तपाईँले चाहिँ मलाई पनि म्यासेज गर्न सक्नुहुन्छ। मैले जानेको कुरा, बुझेको कुराहरू मैले तपाईँलाई पर्सनल्ली पनि भनिदिन्छु। मलाई भन्दा पनि तपाईँले चाहिँ यो नम्बरमा फोन गर्नुभयो भने तपाईँले जुनसुकै डाउटहरू पनि अफिस टाइममा फोन गर्नुभयो भने उहाँहरूले चाहिँ तपाईँलाई क्लियर पारिदिनुहुन्छ। आशा गर्छु भिडियो तपाईँको लागि हेल्पफुल रह्यो होला र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला है त। Thank you so much.